कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका राज्यमन्त्रीज्यू, विभिन्न संस्थाको नेतृत्व गर्दै ड्यासमा रहनुभएका अतिथि मित्रहरू, स्वास्थ्य मन्त्रालयको तर्फबाट उपस्थित हुनुभएका प्रवक्ता डाक्टर साहब र सबै सहभागी मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। आजको यो कार्यक्रम कोरोनाबाट अति प्रभावित भएको जनताका लागि हाम्रो साझा प्रयत्नले केही राहत जनताको बीचमा लान सकिन्छ कि भन्ने उद्देश्यले प्रेस काउन्सिल नेपालको पहलमा मन्त्रालयको सहमतिमा यो कार्यक्रमको आयोजना भएको छ। यसको अगुवाई गर्ने प्रेस काउन्सिलका अध्यक्ष लगायत संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा साझा प्रयत्न हो कि एउटा निकट भविष्यमै आउन लागेको भनेर अनुमान गरिएको भयावहबाट जनतालाई कसरी सुरक्षित राख्न सकिन्छ, यसका लागि हामी आफ्नो ठाउँबाट सकारात्मक योगदान गरौँ भन्ने उद्देश्यले नै यो कार्यक्रमको आयोजना गरिएको छ। मलाई लाग्छ यति धेरै जिम्मेवार पत्रकार साथीहरू, विभिन्न संस्थाका नेता साथीहरू यहाँ हुनुहुन्छ, यसले नेपाली समाजलाई सकारात्मक योगदान पुर्याउनको निम्ति केही सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। यो सङ्क्रमणको बारेमा धेरै कुरा त्यो सहनका लागि म त तयारै छु। जति नेपालीहरू नेपालबाट विदेश जानुभएको छ, अहिले आउनुहुन्छ, उहाँहरूको तर्फबाट म एक्लै क्वारेन्टाइनमा बस्दिँदा रोग सर्दैन भन्ने कुराको ग्यारेन्टी हो भने मन्त्रालय नआउला नि, एक दुई महिना म क्वारेन्टाइनमा एक्लै बसौँला, हुन्छ त्यतिले। मलाई लाग्छ यो एउटा सामूहिक अभियान हो। यो अभियानलाई सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने अपिल हो हाम्रो। अस्ति अघि राजेन्द्रजीले पनि भन्नुभयो, सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनको बारेमा कुरा गरियो। यो के का लागि भन्दा छोरा छोरी बुहारी नाति नातिना पो ती हाम्रा हुन् त, तर उनीहरूसँग रोग आयो भने त्यो कोरोना भाइरस पनि हाम्रो छोरो नाति हो र त्यसलाई माया गर्न सकिन्छ हामीले? त्यो जोखिम एकजनाको हेलचेक्राइको कारणले देशभित्र पर्यो भने त्योबाट कति मुलुकमा क्षति हुन्छ भन्ने कुराबाट सावधानी गर्नका लागि ल अलि सुरक्षित बसौँ भनौँ, ल है छोरा बुहारी आयो भने एयरपोर्टमा अँगालो मार्न जाऊ भनेर सूचना सुनाए जस्तो मान्छे त्यही निर्णय उल्लङ्घन गर्नको लागि त्यहाँ जान्छ। त्यसरी गर्दा त्यो रोग पहिले मलाई सर्छ र यदि उताबाट आउँदा सङ्क्रमित छ भने पहिलो जोखिम त परिवारकै मान्छेहरूलाई छ, त्यो कुरा हामी किन बुझ्दैनौँ? त्यसले गर्दा यसमा सावधानी अपनाऊ भन्ने कुरा हो। तपाईँ हामीले त विभिन्न ठाउँमा सुनेका छौँ नि, मान्छेहरू बिरामी सङ्क्रमित मान्छेहरूलाई क्वारेन्टाइनमा राख्न लाँदा कतिपय देशमा गाडीहरू तोडफोड भएका छन्, बिरामीहरूमाथि आक्रमण भएका छन्। त्यस्तो ठाउँबाट त समाज अगाडि बढेको छ भने हामीले कम्तीमा एउटा सभ्यता प्रकट गरौँ। त्यसले गर्दा यसमा सहयोग गरौँ भन्ने कुराको मात्रै नेपाल सरकारको तर्फबाट हाम्रो तपाईँहरू मार्फत आम नेपाली जनतालाई हाम्रो अपिल। किन भन्दा यसलाई आउन नदिनका लागि। तयारीको बारेमा अघि विकासजीले भन्नुभयो, यो रोग जति बाहिर एकदम प्रपगण्डा छ, मृत्यु दरको हिसाबले भन्ने हो भने यो रोग अरू जतिको जोखिम छैन, तर आज यही रोगले संसार हल्लाइराखेको छ। मृत्युको दरको हिसाबले भन्ने हो भने सामान्यतया 80 भन्दा माथि उमेर समूह भएको व्यक्तिहरूमाथि आक्रमण भयो भने यो 15% जति छ, 70देखि 80सम्मको स्थिति हुँदा त्यो 8% जति छ। जन्मदेखि 10 वर्षसम्म अहिलेसम्म फलानु मान्छे यो रोगको आक्रमणबाट मृत्यु भयो भन्ने समाचार बाहिर आएको छैन।
10 वर्ष उमेर समूहदेखि 39 वर्ष उमेर समूहसम्मका व्यक्तिहरूलाई प्रभावित हुँदा यो 0.2% मात्रै यसले प्रभावित गरेको छ। 40देखि 49सम्म 0.4% प्रभावित छ। यो खालको एउटा स्थिति छ भने रेसिस्ट गर्ने क्षमताको हिसाबले भन्ने हो भने पनि पुरुषहरूभन्दा महिलाहरू यसमा अलि अगाडि हुनुहुन्छ। 1.7% जति महिलामा छ भने 2.5 भन्दा अलि बेसी पुरुषहरूमा चाहिँ यो खालको सङ्क्रमण फैलिएको अथवा मृत्यु हुनेमा त्यो खालको ट्रेन्ड पनि अहिले हामीले देखेका छौँ। यसले गर्दा यी सबै कुरालाई मध्यनजर राखेर हामीले के के काम गर्ने भन्ने सन्दर्भमा पहिलो हाम्रो प्रयत्न आउन नदिने कुरामा रह्यो, अहिले पनि त्यो बरकरार छ। अब त्यस्तो नहुँदा आइहाल्यो भने के गर्ने भन्दा अब त्यसको उपचारका लागि व्यवस्था गर्ने सन्दर्भमा हामीले मन्त्रालय एउटा मात्रै होइन, समग्रतामा सरकार यसमा केन्द्रित भएर लाग्नुपर्छ भनेर उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा कमिटी बनायो। त्यसको हिजो आठौँ बैठक हो। आठौँ बैठकले अलिक उन्नत स्तरका निर्णय गरेको छ। त्यो कुरा अब तपाईँ सञ्चार क्षेत्रमा काम गर्ने सबै साथीहरू जानकार नै हुनुहुन्छ। बिरामी भए हामीले उपचारको लागि स्वास्थ्य मन्त्रालयले तोकेको पोर्टफोलियो त्यसका आधारमा उपचार हुन्छ। प्राइभेट हस्पिटलहरूमा पनि यो उपचारको व्यवस्था हुन्छ, तर हाम्रो पहिलो प्राथमिकता केमा राखेका छौँ भने सरकारी अस्पतालको माध्यमबाट नै यसको उपचार दिनुपर्छ। विदेशी कूटनैतिक नियोग र अन्य व्यक्तिहरूको हकमा भने हामीले प्राइभेट अस्पतालहरूलाई प्रयोग गर्ने कुरा पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने नीति बनाएका छौँ। यसरी उपचार गर्ने सन्दर्भमा बिरामी भयो, यो सङ्क्रमित हो भनेपछि त्यसको जिम्मा सम्पूर्ण रूपमा राज्यले लिन्छ भन्ने कुरा विगतदेखि हामीले भन्दै आएका छौँ, अहिलेसम्म पनि हामीले त्यो भनिराखेका छौँ र अहिले भन्ने मात्रै होइन, भोलि हामीले गर्ने कुरा पनि त्यही हो, हामी त्यो काम गर्छौँ। यसका लागि हामीले प्रदेशमा मुख्यमन्त्रीको नेतृत्वमा एउटा कमिटी पनि बनाएका छौँ, तल स्थानीय तहमा पनि हामीले यो अभियान चलाएका छौँ। तर अहिले जोखिम र सङ्क्रमणको कुरा अब माथिबाट आउनेहरू यात्रुहरूभन्दा पनि मूलतः भारतको नाका हुँदै आउने यात्रुहरूको बारेमा अलि बेसी कडाइ गर्नुपर्छ भनेर हामीले 43वटा स्वास्थ्य बिन्दुहरू बनाएर हामी प्रत्येक नाकाहरूमा चेक जाँचको व्यवस्था गरेर मात्रै भित्र पठाउने, ज्वरो बेसी आएको अथवा यो रोगका लक्षणसँग मिल्ने कुरा भयो भने तेस्रो मुलुकबाट आउनेलाई त हामीले नो इन्ट्री नै गरेका छौँ, हाम्रै देशमा आउनेको हकमा पनि त्यसलाई अहिले हामीले रोकेका छौँ। र करिब 128वटा पालिका हाम्रो मित्र राष्ट्रहरूसँग सीमा जोडिएका पालिकाहरू छन्, त्यसमा स्वास्थ्य डेस्कहरू राखेर यो आवत जावतका कुरालाई पनि निगरानी गर्ने कुरालाई हामीले बढाएका छौँ। अब जहाँसम्म हामीले तयारी गरेको उसमा धेरै साथीहरूले सुझाव पनि दिनुभयो। अहिले हामीले विभिन्न अस्पतालमा बेडहरूको व्यवस्था गरेका छौँ, 155वटा बेड छ भनेर हामीले भन्यौँ। तर सरकारको तयारी के हो भने अहिले प्रारम्भिक रूपमा चेक जाँच गर्नका लागि पो यी सबै कुराहरू हुन्छन्। भोलि जब सङ्क्रमित व्यक्ति नै फेला पर्यो भने उपचार गर्ने सन्दर्भमा चाहिँ यसका लागि छुट्टै अस्पताल प्रयोगमा ल्याउनुपर्छ, तब मात्रै अरू अस्पतालमा चाहिँ नियमित खालका बिरामीहरूले उपचार गर्न पाउँछन् भन्ने व्यवस्थालाई हामीले हेक्का राखेर नै काम गरेका छौँ। उदाहरणका लागि भनौँ, टिचिङ हस्पिटलमा यो पनि बिरामी राख्ने, अहिलेका पनि सबै सेवाग्राहीहरूले सेवा लिने सम्भव हुन्छ, त्योभन्दा त्यो हुँदैन, किनभने जोखिम त बिरामीहरूलाई त्यहीँबाट सर्ने सङ्क्रमित हुन्छ। त्यसले गर्दा उपचारको व्यवस्थाको लागि हामीले निश्चित अस्पताल तोक्छौँ। त्यो अस्पतालमा भएका नियमित बिरामीहरूलाई हामी अर्को अस्पतालमा सिफ्ट गर्छौँ र त्यो अस्पताललाई चाहिँ हामी यो कोरोना सङ्क्रमित भाइरसबाट निको बनाउनका लागि लाग्ने अर्थमा नै हामीले ती अस्पतालहरूलाई प्रयोग गर्छौँ। त्यसका लागि हामीले हब अस्पताल र स्याटेलाइट अस्पतालको रूपमा सरकारी र निजी अस्पतालहरूको समन्वय गरेर त्यो खालको कामलाई व्यवस्थित गर्नुपर्छ भनेर लागेका छौँ। त्यसले गर्दा यसमा पनि भोलि कुनै अभाव होला कि, उपचार नपाएर व्यक्तिहरू चाहिँ बेखबर हुनुपर्ने खालको स्थिति आउला कि भन्ने खालको भय नरहोस् भन्ने सन्दर्भमा नेपाल सरकार चाहिँ उच्च सतर्कताका साथ नै हामी लागेका छौँ। अब के के यो आशंका भएपछि कृत्रिम अभावहरू सिर्जना गर्ने, छिटै सम्पत्ति कमाउन पल्किएकाहरू थोरै मूल्यको कुरालाई धेरै उसमा लिने जस्ता कामहरू पनि यो बिचमा भएका छन्। त्यसको पनि सरकारले अनुगमन र निगरानीको कुरालाई अगाडि बढाएको छ। यहाँहरूलाई म यति भनौँ, दुई ठाउँमा मात्रै, एउटा कपनमा एउटा सानो भर्याङमा गरेर यो हप्ताभित्र दुई ठाउँमा हामीले 20 लाख मास्कहरू चाहिँ प्राप्त गर्यौँ। कपनमा 10 लाख र हिजो मात्रै सानो भर्याङमा 10 लाख। किन भन्दा यो जब मूल्य वृद्धि गराएर कमाउनका लागि मान्छेहरूले लुकाउन थाले भन्ने कुरा आयो, त्यसका आधारमा हामीले खोज्यौँ। अहिले त्यसलाई सिज गरिएको छ र 5 लाख स्वास्थ्य मन्त्रालयको तर्फबाट 5 लाख स्वास्थ्य सहकारीहरूको माध्यमबाट यी मास्कलाई चाहिँ अत्यावश्यक प्रयोग गर्नुपर्ने ठाउँहरूमा वितरण गर्ने व्यवस्था गर्ने कुरा पनि हामीले हिजोको निर्णयबाट गरेका छौँ। तल प्रदेशहरूमा पनि हामीले अहिले टेकुमा जुन खालको एउटा विश्वसनीय स्तरीय ल्याब छ त्योसँग समन्वय गरेर प्रत्येक प्रदेशमा एउटा यो खालको अस्पताल विकास गर्नुपर्छ। सबै व्यवस्था अहिले गर्न सकिएन भने पनि प्रारम्भिक परीक्षण त्यहाँ गरेर रोग लागेको पुष्टि हो कि होइन भन्ने तहसम्म सातवटै प्रदेशमा हामीले त्यो व्यवस्था गर्नुपर्छ भनेर तल प्रदेशको साथीहरूसँग सल्लाह गरेर त्यो योजनामा हामी जुटिसकेका छौँ, ताकि रगत परीक्षणहरू गरेर त्यहाँ यो कोरोना सङ्क्रमित हो भन्ने भयो भने अनि बल्ल खकारहरू चाहिँ त्यहाँबाट ल्याएर टेस्ट गर्न सकियो अनि बिरामीलाई चाहिँ उपचार गर्ने कुरा कि त्यहीँ व्यवस्था गरिन्छ कि यहाँ ल्याएर उपचारको जिम्मा सरकारले लिन्छ, सरकारले त्यसको उपचार चाहिँ गर्छ। ल्याबको सन्दर्भमा पनि हामीले त्यो व्यवस्था गरेका छौँ। जहाँसम्म औजारहरू र अरूको कुरा छ, हामीसँग भएका कुराहरूलाई हामीले सङ्कलित गरेर सुरक्षित पनि गरेका छौँ। अहिले तल तल पाइएन भन्नुको अर्थ भोलि महामारी चलिहाल्यो भने त्यसका लागि चाहिने सामग्रीहरू अहिले सामान्य रुगाखोकी लाग्ने बित्तिकै माग्दा हामीले पठाइहाल्यौँ भने भोलिको जोखिमको बेला के दिने भनेर कतिपय सामग्रीहरू तल दिनका लागि हामीले पनि अहिले अलि उपत्यकाको हकमा 120 र उपत्यकाभन्दा बाहिर प्रदेशहरूको हकमा 115वटा बेड आइसियु बेडको व्यवस्थासम्म गर्ने र अस्पतालहरूलाई त्यो ढङ्गले विस्तार गर्ने खालका योजनाहरूमा पनि हामी काममा जुटिसकेका छौँ। यसले गर्दा सरकारले गरेका यी कतिपय कामहरू नदेखिएका पनि हुन सक्छन्, कतिपयलाई यो गरिएका प्रयत्नहरू नपचेका पनि हुन सक्छन्। त्यो उहाँहरूको मौलिक अधिकारमाथि मेरो कुनै टिप्पणी छैन, तर सरकार सुतेर बसेको छैन। बहुतै यो समस्यालाई समाधान गर्नका लागि उच्च स्तरको सावधानी के अपनाउनुपर्छ भन्ने कुरामा जनस्तरबाट प्राप्त भएका सुझावहरूलाई समेत मध्यनजर राखेर हामी जनताको सेवामा समर्पित भएर लागेका छौँ। यो सूचनाहरू पनि धेरै ठाउँबाट जाँदाखेरि अलि विविधता भयो, त्यसले गर्दा एकरूपतामा ल्याउँ भन्ने एउटा नीति बनाइयो। त्यसले गर्दा पत्रकार साथीहरूसँग मन्त्रीहरू र अरू जिम्मेवार मान्छेहरूको अलि सम्बन्ध त्यसले थोरै आलोचनात्मक बनायो कि भन्ने पनि मलाई लागेको छ। हामीले के नीति बनाएका छौँ भने उच्च स्तरीय समितिको बैठकको निर्णय सार्वजनिक गर्नुपर्दा प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्छ नारायण रिणाली, उहाँले सार्वजनिक गर्नुहुन्छ। प्रवक्ताको हिसाबले बोल्नुपर्दा अर्थ सञ्चार मन्त्री अहिले एउटै हुनुभएको हुनाले प्रवक्ता मन्त्रीले बोल्नुहुन्छ। अनि दिनै पछिको अपडेट गराउनु पर्यो र स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु पर्यो भने स्वास्थ्य मन्त्रालयको प्रवक्ताले त्यो कुरा बोल्नुहुन्छ भनेर बोलीमा एकरूपता आओस् र निर्णयहरूलाई बुझ्ने र बुझाउने कुरामा समान होस् भनेर हामीले यो व्यवस्था पनि गरेका छौँ। अब यो व्यवस्थाले एउटै व्यक्तिलाई मात्रै तोक्दा सबै मान्छेसँग उहाँ उपलब्ध हुन नसक्ने एउटा स्थिति हुन सक्ने, अब इच्छा आएको चाहेको व्यक्तिबाट भने जति सूचना प्राप्त गर्न नसकेका कारणले व्यक्तिहरू असन्तुष्ट हुने खालको एउटा समस्या पनि यसमा देखिन सक्छ। तर हामीले यी सबै कुरालाई एउटा सिस्टममा लैजाउँ भनेर यो खालको सिस्टमको विकास गरेका छौँ। त्यसले गर्दा जोखिम व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामी उच्च स्तरीय ढङ्गले लागेका छौँ। र पहिलो कुरा र अहिलेसम्मको स्थिति हेर्दा हामीले जे सफलता प्राप्त गरेका छौँ यो सबैको साझा प्रयत्नको सफलता हो भन्ने म यताउन्छु। हामीले यो कोरोना भाइरसको बारेमा प्रतिनिधि सभामा दुईचोटि छलफल गऱ्यौँ। एकचोटि सार्वजनिक महत्त्वको वक्तव्यमाथि सबै सांसदहरूको प्रश्न उत्तरको कार्यक्रम राख्यौँ। एकचोटि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेर त्यो प्रस्तावमा साझा प्रतिबद्धता जारी गरेर पनि हामीले संसद यो रोगका विरुद्ध लड्नका लागि एकताबद्ध छ भन्ने सन्देश हामीले दिएका छौँ। यो उच्च स्तरीय समितिको तर्फबाट हामीले सर्वदलीय बैठकको आयोजना गरेर दलहरूमा कुनै विमति छैन र हामी यो समस्या समाधान गर्नका लागि नेपाल सरकारले चालेको कदमप्रति हाम्रो एकबद्धता छ भनेर सबै दलहरूले, सबै व्यक्तिहरूले, सबै नागरिक समाजले हामीलाई साथ दिइराखेको अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ। सरकारले गर्नुपर्ने, वातावरण बनाउनु पर्ने, आवश्यक तयारी गर्नुपर्ने यी सबै कुराको बारेमा कुनै पनि अप्ठ्यारो असजिलो भयो कि भन्ने अर्थमा होइन कि पूर्ण जिम्मेवारीका साथ नै हामीले यो काम गरेका छौँ। म यहाँहरूलाई यति मात्रै विश्वास दिलाउन चाहन्छु, चीनबाट विद्यार्थी ल्याउनुभन्दा अगाडि जसरी मान्छेहरूले आलोचना गरेका थिए र पछाडि 14 दिनको क्वारेन्टाइन पछाडि तिनै व्यक्तिहरूले प्रशंसा गरेपछि जसरी आलोचकहरू लज्जित हुनु परेको थियो, अहिले हाम्रो आलोचना गर्ने व्यक्तिहरू यो रोग सङ्क्रमणका निम्ति नेपाल सरकारले गरेको उच्चतम सावधानी मात्र होइन, भोलि गर्ने सम्पूर्ण सेवा देखेपछि ती व्यक्तिहरू त्यही अर्थमा त्यही ठाउँमा पुग्ने गरी हामी जुट्नुपर्छ भन्ने मानसिकताका साथ हामी त्यो काममा लागिरहेका छौँ। अहिले यो यसरी गर्ने भनेर धेरै विज्ञापन गर्ने कुरोभन्दा पनि हामी आन्तरिक तयारीमा छौँ। यो जोखिमबाट व्यक्तिहरू प्रभावित नहुन् भन्ने कुरामा हामीले सबैसँग आग्रह गरेका छौँ। र म यहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने समाजमा सकारात्मक खालको एउटा भाव दिएर यो रोग हामी सबैको शत्रु हो, यसमा कुनै जात, लिङ्ग, क्षेत्र, भाषा, धर्म, वर्ण, पार्टी कुनै छैन, यो सबैको साझा शत्रु हो। यसर्थ यसका विरुद्ध साझा अभियानमा एकबद्धता भएर लाग्ने एउटा वातावरण बनाउनका निम्ति पनि यो प्रेस काउन्सिल नेपालले अगुवाई गरेर मन्त्रालय र यो प्रेस काउन्सिलसँग जुन एउटा मध्यस्थता, एउटा बाटो देखाउनका लागि ल सरकारले ठिक गर्छ भने हामी पनि साथमा छौँ भनेर जुन एउटा अप्ठ्यारो बेलामा एउटा मनोबल दिनका लागि पनि साथीहरूले सहकार्यको पहल गर्नुभएको छ। म प्रेस काउन्सिल नेपाललाई पनि र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यति भनेपछि मलाई लाग्छ सबै कुरा यहाँहरूले बुझ्नुभएकै छ। रचनात्मक आलोचना, रोग भित्रिन नदिन, भित्रिहाले पनि त्यसले दुर्घटना हुन नदिनका लागि तपाईँहरूका बहुमूल्य महत्त्वपूर्ण सुझाव, आलोचना, टिप्पणी जे छन् ती कुराले नेपाल सरकारले ग्रहण गर्ने, लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दै आयोजक मित्रहरू र सबै साथीहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।